अध्यक्ष महेश जोशी। आज हामीले बेतकोट नगरपालिकाको अधुरा पूर्जाहरू को सन्दर्भमा बेतकोट 8बाट अधुरा पूर्जाको कामलाई चाहिँ पुनः सुचारू गरेका छौँ र पुनः नापजाँचको काम आज शुभारम्भ भएको छ। राष्ट्रिय भूमि आयोग कञ्चनपुरका अध्यक्ष आदरणीय व्यक्तित्व नेत्र प्रकाश पन्तज्यूको प्रमुख आतिथ्यमा हाम्रो नगर उपप्रमुखज्यू अनि त्यसै गरेर भूमि आयोगका सदस्यज्यू लगायत जनप्रतिनिधि सबै राजनीतिक पार्टीका अध्यक्षहरूको उपस्थितिमा आज शुभारम्भ भएको छ। र हामीले विगतमा आम निर्वाचनमा हामी सहभागी हुँदै गर्दा सबैका बीचमा प्रतिस्पर्धात्मक प्रणालीबाट हामी निर्वाचित भएर वडा कार्यालयको जिम्मा हामीले सम्हालिसके पश्चात सोभन्दा पहिले हामीले हाम्रो घोषणापत्र, हाम्रो मात्रै होइन अन्य राजनीतिक पार्टीको पनि प्रमुख घोषणापत्र चाहिँ सम्पूर्ण नागरिकलाई चाहिँ लाल पूर्जा दिनेछौँ, लाल पूर्जा नभएका जनतालाई चाहिँ भूमिहीनहरूलाई भूमि दिनेछौँ र भूमिमा बसेको तर अव्यवस्थित बसोबासीलाई पनि लाल पूर्जा दिनेछौँ भन्ने घोषणापत्रमा थियो। त्यही अन्तर्गत हामी निरन्तर रूपमा लाग्यौँ र हामीले योभन्दा पहिले पनि 82वटा पूर्जा बेतकोट 8ले वितरण सम्पन्न गरेको छ। अब 110वटा पूर्जा आजको यो पुनः नापजाँचले चाहिँ 110वटा पूर्जामा प्रवेश गरेको छ भने बेतकोट 8मा 6 जना पूर्ण भूमिहीन दलित हुनुहुन्छ, 3 जना चाहिँ सुकुम्बासी, भूमिहीन सुकुम्बासी हुनुहुन्छ जसको सङ्ख्या 9 जना हुन्छ। तिनीहरू पूर्ण भूमिहीन छन् भने बाँकी 469 जना चाहिँ अव्यवस्थित बसोबासी हुनुहुन्छ र तिनको पनि नापजाँच सम्पन्न भएको छ। अब पुनः नापी गरेर आजदेखि हामी त्यसलाई चाहिँ फाइनल गर्छौँ। त्यो फाइनल गरिसकेपछि सबैलाई लाल पूर्जा दिने चरण अगाडि जान्छ र अहिले 110वटा पूर्जाको चाहिँ री भएको छ। एक हप्ताभित्र त्यो काम चाहिँ आयोगले सक्ने कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी त्यही ढङ्गले 110वटा पूर्जाको नकारात्मक सूचीमा रहेका भन्दा बाहेक भनेको नकारात्मक सूची सेतो पूर्जा हिजो प्राप्त गरिसकेको तर नकारात्मक सूचीको क्राइटेरियाभित्र पनि केही पूर्जाहरू छन् भन्ने आएको छ। तिनलाई हटाएर बाँकी कानुन सम्मत रूपमा विधिअनुसार दिन मिल्ने पूर्जालाई हामीले यथाशक्य चाहिँ नागरिकको हातमा चाहिँ लाल पूर्जा दिनेछौँ। त्यही ढङ्गले हाम्रो चाहिँ तयारी अगाडि बढेको छ र आज त्यही सन्दर्भमा बेतकोट पालिकाको पनि पुनः अधुरो पूर्जाहरूको पालिकाभरिकै कार्यक्रमको चाहिँ उद्घाटन बेतकोट 8मा भयो र यहाँको चाहिँ अधुरो रहेका पूर्जाहरूलाई चाहिँ आजैदेखि हामीले नापजाँच चाहिँ सुरु गऱ्यौँ। नापजाँच सम्पन्न गर्ने बित्तिकै हामी लाल पूर्जा जनताको हातमा दिन्छौँ, जसले नेपाल सरकारको तीनवटै सरकारमा नेपाल जनताले असल नागरिकले असल नागरिकको काम र कर्तव्य र अधिकारभित्रको पहिलो भनेको राजस्व समयमा चाहिँ सरकारलाई दिने। राजस्व सरकारलाई दियो भने सरकार आफैमा बलियो हुन्छ। त्यस कारणले यो लाल पूर्जा दियो भने एउटा आम नागरिक आफूमा चाहिँ जग्गा धनी प्रमाणपत्र पूर्जा लिने भयो। दोस्रो के हुने भयो भने लाल पूर्जा चाहिँ प्राप्त गरिसकेपछि आम नागरिकका जनजीविकासँग जोडिएका विषय पनि हल हुने भए, कहीँ समस्या सानातिना समस्याहरूलाई हल गर्न त्यो पूर्जाले काम गर्ने भयो, ऊ मालिक हुने भयो, जुन जग्गामा बसेको छ त्यसको मालिकको अपनत्व हुने भयो। र दोस्रो के हुने भयो भने राज्य पनि बलियो हुने भयो, राज्यको स्थायी राजस्व चाहिँ सङ्कलन हुने भयो। त्यस कारणले हामीले राज्यलाई पनि बलियो बनाउने र जनतालाई पनि बलियो आफू चाहिँ परिपक्व आफ्नो आत्मस्वाभिमानका साथ जुन जग्गामा छ यो जग्गाको मालिक म हो है भन्ने प्रत्याभूत गराउने ढङ्गले आज कार्यक्रम भएको छ। र त्यही ढङ्गले हामी यसलाई चाहिँ सबै वडाका नागरिकहरूले सबै बेतकोट पालिकाका अन्य क्षेत्रका लागि पनि म कार्यपालिका सदस्य भएको कारणले चाहिँ जाने नै छु 9वटा वडामा, तर 8 नम्बरका जनताप्रति चाहिँ बाचा गरेका कुराहरूलाई हामीले छिटोभन्दा छिटो सबै जनताका हातमा चाहिँ लाल पूर्जा दिएर जनतालाई जग्गा धनीको चाहिँ मालिक बनाउने र राज्यको चाहिँ दिगो स्रोत व्यवस्थापन हुने गरी हामी अगाडि बढेका छौँ। धन्यवाद।